नेपालमा बज्यो खतराको घन्टी। आज एकै दिन 58 जनाको मृत्यु, 8659 जनामा कोरोना संक्रमण पुष्टि। ठूला अस्पतालको शुल्क आतंक, बेड चार्ज दिनकै 50,000सम्म। यसबारे महत्त्वपूर्ण जानकारी। सरकारको त थाहा छैन, हामी गोजीबाट भए पनि स्वास्थ्यकर्मीलाई 50% भत्ता दिन्छौँ, चर्चित सञ्चारकर्मी रवि लामिछानेको भनाई। दम्भ, अहङ्कार र जिद्दी त्याग्न झाँक्रीको आग्रह। अभिनेता पल शाहले सम्पूर्ण नेपालीलाई बचाउने यस्तो अभियान सुरु गरे। दर्शकवृन्द नमस्कार। साझा समाचारको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि हामी केही महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेका छौँ। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। बुधबार नेपालमा कोरोना भाइरसका अहिलेसम्मकै सर्वाधिक मृतक र संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 58 जनाको निधन भएको छ। अहिलेसम्मकै सर्वाधिक संक्रमित पनि बुधबार थपिएका छन्। पछिल्लो 24 घण्टामा 8659 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका हुन्। काठमाडौँ उपत्यकामा 3 जिल्लामा मात्र 3835 जना संक्रमित थपिएका छन्। 20,756 PCR र 613 एन्टिजेन परीक्षण गर्दा ती संक्रमित थपिएका हुन्। त्यस्तै नेपालमा यो हप्ता कोरोना संक्रमण फैलिने दर 127% वृद्धि भएको छ। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। पत्रकार रविले सुरु गरेको अभियानले बनेको राजकोट हस्पिटलमा हजारौंले कोरोना महामारीमा राहत महसुस गरेका छन्। पत्रकार रविले लेखेका छन्, ठिक समयमा अस्पताल सुरु गरेको कारण दुर्गम कालीकोटमा यो विपत्तिमा सेवा प्रदान गर्न सकिएको छ। स्वास्थ्यकर्मीलाई 50% भत्ता दिन्छौँ, जनशक्ति अभाव हुन दिन्नौँ भन्ने सरकारले राजकोट अस्पतालका स्वास्थ्यकर्मीहरूलाई यो सुविधा दिने नदिने केही जानकारी गराएको छैन। तर सरकारले नदिए पनि हामी जसरी पनि 50% भत्ताको जोहो गर्नेछौँ। यसै पनि हाम्रो टिमले भत्ताको लोभमा सेवा गरेको छैन र गर्दैन पनि। राजकोट अस्पतालका स्वास्थ्यकर्मीहरूप्रति सलाम समेत भनेर फेसबुकमा उल्लेख गरेका छन्। दर्शकवृन्द, यो तस्बिरमा हेर्नुहोस्, कलाकार पल शाह अप्ठ्यारोमा परेकाहरूको सेवामा यसरी खटिएका छन्। कोरोना संक्रमित भएर पनि अक्सिजनको अभावमा जोखिममा परेकाहरूलाई बचाउनको लागि अभिनेता पल शाहले अभियान सुरु गरेका छन्। उनले अक्सिजन नपाएर अस्पतालमा भर्ना भएका संक्रमितको ज्यान बचाउन अभियान सुरु गरेका हुन्। उनले अक्सिजन सिलिन्डरको अभाव कम गर्नका लागि अभियान सुरु गरेको बताएका छन्। अक्सिजन नपाएर समस्यामा परेका अस्पतालहरूलाई 2-3 दिनभित्रै सहयोग पुग्ने गरी काम थालेको उनले जानकारी गराएका छन्। अभिनेता शाह यस्ता विपत्तिमा सहयोग गर्दै आएका छन्। अघिल्लो पटकको महामारीमा पनि समस्यामा परेका नेपालीहरूलाई घर घरमै पुगेर सहयोग गरेका थिए। रकम लाग्दैन। चिकित्सकीय सेवा, औषधि, परीक्षण लगायत अन्य सेवाको चार्ज भने बेग्लै लाग्ने उनले बताइन्।
त्यसैगरी बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका पुतली सडक बस्ने दोलखा भीमेश्वर नगरपालिका 9 घर भएका 29 वर्षीय शम्भु लामालाई मङ्गलबार बिहान प्रहरीले पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका 11 सुन्धारा स्थित ढोरपाटन होटेलमा लडाई फकाई ती बालिकालाई लामाले लगेर 2 दिनसम्म राखी पटक पटक जबरजस्ती करणी गरेको बुझिएको प्रहरीले जनाएको छ। त्यसैगरी आज सुनचाँदीको भाउ घटेको छ। सुनको भाउ तोलामा 300 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो 90,600 रुपियाँमा कारोबार भएकोमा आज सुन तोलाको 300 रुपियाँले घटेर 90,300 रुपियाँमा झरेको महासङ्घले जनाएको छ। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले घटेको छ। हिजो तोलाको 1325 रुपियाँमा कारोबार भएको चाँदी आज तोलाको 1220 रुपियाँमा झरेको महासङ्घले जनाएको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी नेतृत्वको टोलीले धनगढीको पुरानो भन्सार रोड स्थित मालिका अक्सिजन ग्यास उद्योगको आज अनुगमन गरेको छ। उद्योगको अनुगमन गर्ने क्रममा मन्त्री सुवेदीले पुराना क्षमता अनुसार अक्सिजन ग्यास उत्पादन गर्न र ग्यास उद्योगलाई सञ्चालकलाई निर्देशन पनि दिनुभएको छ। उहाँले ग्यास सञ्चालनमा केही कठिनाई, पेस्की रकम, जनशक्तिको अभाव, विद्युतीय समस्या लगायतका समस्या आइपरेमा मन्त्रालयमा आउन आग्रह समेत गर्नुभएको छ। विद्युत महसुलमा प्रदेश सरकारबाट अनुदानको पहल गर्ने सुवेदीले प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। साथै उहाँले सरकारी र कोभिड अस्पताललाई पहिलो प्राथमिकतामा राखेर ग्यास वितरण गर्न निर्देशन दिनुभयो। हस्त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।